चाहिँ भित्राउने कुरो छ। जस्तै स्थानीय सरकार अब भनौँ दमक नगरपालिकाका मेयरद्वारा उद्घाटन हुनेछ यो घर र उहाँहरूबाटै चाहिँ भुइँकटरे टिकाराम धिमालको परिवारलाई यस घरभित्र हामी भित्र्याउनेछौँ।
प्रमुख अतिथिमा मेयरै हुनुहुन्छ कि कसलाई बोलाउनु भएको छ त्यस दिनको कार्यक्रमको लागि?
हो, प्रमुख अतिथि यसै दमक नगरपालिकाका रोमनाथ ओली, उहाँलाई हामीहरूले आज पत्रचार गरेका छौँ 12 गतिको कार्यक्रमको लागि। घर समुद्घाटन र भित्र्याउने, घर भित्र्याउने भनेर चाहिँ हामीले त्यसरी गरेका छौँ। लगभग हाम्रो सबै कुरा मिलिसकेको छ। भोलिदेखि अब अहिले भर्खर पनि यहाँनिर गाडीमा सामानहरू आइसकेको छ, अब लो बेडहरू आइसकेको छ होइन। दराजहरू त अब जस्तै धरानबाट जुन चाहिँ हङकङ, धरान र विराटनगरको दुईजना मिलेर हङकङबाट चाहिँ अब त्यसरी दराज आएको छ होइन। त्यसै गरी किचन सामग्रीहरू पनि आएको छ र केही अपुग सामग्रीहरू चाहिँ हामीहरूले जस्तै टिभी हामीहरूले नै लगायतका कुराहरू हामीले नै सबै खरिद गरिसकेको छौँ र भोलि बिहान
चाहिँ भुइँकटरको लागि टिभी रहेको छ। आज घरलाई सजाउनको लागि विभिन्न सामग्रीहरू लिएर संयोजक पूर्ण वाइबा आफै नै यहाँ आउनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। 48 घन्टा समय बाँकी रहेको छ यो घरमा भुइँकटरलाई भित्राउनको लागि। एकदमै मेहनत, अति नै मेहनतीका साथ भुइँकटरको घरका संयोजक पूर्ण वाइबाजी खटिरहनु भएको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ कुर्सीका सामग्रीहरू, बक्स लोबेडहरूका सामग्रीहरू यहाँ आइसकेका छन्। तपाईँ देखिरहनु भएको छ। यो चाहिँ लोबेड रहेको छ गाडीमा जुन रहेको एमके कुरियर्स मार्फत उहाँहरूले लिएर आउँदै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुनेछ। यो भुइँकटरको घरको लागि ल्याएको टिभी रहेको छ। कलर टिभी, डल्फिन कम्पनीको टिभी यहाँ ल्याइएको छ। चाहिँ घर निर्माणका संयोजकले भनेअनुसार यो विराटनगर र धरानका दुईजना साथी जो हङकङ बस्नुहुन्छ उहाँहरूले यो दराज भुइँकटरको लागि गिफ्ट स्वरूप दिनुभएको छ। अन्य किचन सामग्रीहरू पनि उहाँहरूले दिनुभएको कुरा घर निर्माणका संयोजक टिमले बताउनु भएको छ। यो बेडको लागि सजाउन रुमको लागि सामानहरू रहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुनेछ। घर एकदमै राम्रो तरिकाले बनाइएको तपाईँ देख्न सक्नुहुनेछ। लाइटहरू एकदमै कलरफुल लाइटहरू पनि यो घरमा निर्माणमा युज गरिएको छ। तपाईँ देख्न सक्नुहुनेछ है। अहिले लोबेडहरू ल्याइएको तपाईँ देखिराख्नु भएको छ।
एकमुष्ट रकम हामी दिन्छौँ र त्यो हामी
घरका संयोजक पूर्ण वाइबाजी आफै नै यो सम्पूर्ण सामग्रीहरू लिएर आउँदै हुनुहुन्छ। तपाईँहरू देखिराख्नु भएको छ।
सबभन्दा ठुलो कुरो भनेको हिसाब पारदर्शिता हो।
हजुर।
हिसाब जब पारदर्शिता हुन्छ तपाईँको विश्वास रहन्छ र
हाम्रो आर्थिक संयोजक ज्यूले चाहिँ यस हिसाबमा दायाँ
ब्याजलाई चाहिँ हामीहरूले उसको परिवारलाई चाहिँ पछिल्लो दिनमा चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले हामी त्यो ब्याङ्क ब्यालेन्स पनि गरिदिन्छौँ।
विजयजी, मैले थोरै भुइँकटरे भाइ एउटा मैले थोरै तपाईँलाई जोड्न चाहेँ। हजुरहरूले यसरी गरिरहँदा अहिले धिमाल समुदाय विभिन्न समुदाय जोडिनु भएको छ। तपाईँहरूले यो कार्य गर्दाखेरि यदि भुइँकटरे भाइ धिमाल नभइदिएर एउटा कुनै अर्को जाति भइदिएको थियो भने पनि यो अहिलेको जुन धिमाल जातीय सङ्घले जसरी हेरिरहेछ त्यसरी हेर्न सक्थ्यो या के छ स्थिति? तपाईँहरूले कस्तो तरिकाले लिनु भएको छ भुइँकटरे भाइको यो विषयमा?
यो चाहिँ कस्तो भने अघिल्लो निकै अगाडि पनि त्यस्ता कुराहरू आएको थिए है, धिमालहरू योभन्दा अगाडि कहाँ थिए भन्ने कुरो। किनकि सबै कुरो सबैलाई एकैचोटि, किनकि जहाँ पाए त्यहीँ सिसी क्यामेरामा राखेर हामीहरूले हेर्ने निहाल्ने कुरो हुँदैन। जब मिडियामा आउँछ, जब युट्युबहरूमा आउँछ, त्यस आइसकिसके पछाडि चाहिँ थाहा हुन्छ कि यहाँ यस्तो उस्तो छ। जुन चाहिँ यहाँनिर धिमाल जोडेर आएको छ, प्रथममा धिमाल जाति विकास केन्द्रको पनि केही सहयोग छ, सल्लाह सुझाव छ। उहाँहरूले आर्थिक सहयोग गर्न नसके पनि उहाँहरूको सल्लाह सुझाव यसरी जाउँ यसरी गरौँ भन्ने जुन मिटिङहरू भइरहेको थियो हाम्रो, जुन चाहिँ अब पूर्ण काकाले चाहिँ खास गरी उहाँ एक्लैले नै सुरु गर्नुभएको यो, किनकि हामी सहयोग जातिपाती हामी त्यस्तो हेर्दैनौँ होइन, अहिलेसम्म गरेको छैनौँ। किनकि यो मलाई जहाँसम्म लाग्छ यो भुइँकटरे आर्थिक समिति तथा व्यवस्थापन समितिको सचिव रहेर काम गरेको छु र योभन्दा अगाडि उर्लाबारीमा हामीहरूले यस्ता सामाजिक कार्यहरू, यो मात्रै घर होइन, हामीले वृद्ध वृद्धाको घर बनायौँ। न्यानो अभियान नेपाल क्लब भन्ने जुन चाहिँ हाम्रो उर्लाबारीमा छ, दर्ता भएर नेपाल सरकारको विधानता अनुसार दर्ता भएर चलिरहेको छ, त्यहाँबाट गरेको छ। र प्रत्येक वर्ष हामीले त्यहाँबाट पनि लत्ता कपडा जाडोमा गरिब दुखीहरूलाई चाहिँ हामीले बाँडिरहेको छौँ। किनकि कुनै जाति, कुनै पार्टी, कुनै धर्म भनेर हामीले हेरिरहेको छैनौँ। जहाँ चाहिँ गरिब दिनदुखीहरू छन् त्यहाँ चाहिँ हामीहरूले गएर चाहिँ उहाँहरूलाई सहयोग गर्छौँ। र
घर निर्माण गर्नको लागि
यदि दिनुभएको भए हामी पक्कै पनि अपडेट र बोलिहाल्ने थियौँ होइन। दिएका पैसाहरू त हामीले बोलिसक्यौँ, जो कि नाम नलिने शर्तमा भन्ने चेलीहरूको पनि हामीले गरेका छौँ, अपडेट गरेका छौँ र हामीले हिसाब राखिदिएका छौँ भने 100 रुपियाँ दिनेको पनि हामीले राखिदिएका छौँ।
हजुर।
पक्कै पनि उहाँहरूले मेरो तर्फबाट चाहिँ यति भुइँकटरे भाइलाई भनेर अशोक भाइ, डिजे भाइ र टङ्क भाइले, इभन अब अरू साथीहरूले दिएको भए हामी पक्कै पनि गर्थ्यौँ। साधारण तरिकाले हामी भुइँकटरे परिवारलाई चाड गर्छौँ, किनभने त्यत्रो पैसा पनि उठेको छैन, हामीले उठाउन पनि चाहेनौँ। त्यसो सहयोग अनुसार हामीले
र टङ्क बुढाथोकी, टिका बुढाथोकी साथै विजय रूपक द्वारा यस घर निर्माण गर्नको लागि के कति उहाँले व्यक्तिगत रूपमा सहयोग गर्नु भएको छ या छैन, के छ थोरै खुलाइदिन मिल्छ भने यसै मिडिया मार्फत खुलाइदिनुहोस् न, उहाँले के कति गर्नु भएको छ। किनभने हामी त दर्शक सामु यो पुऱ्याउँछौँ कि जसले जति गर्नु भएको छ त्यो खुलेर आओस्, कसले कति गर्नु भएको छ त्यो हामी सबैलाई सामाजिक सञ्जाल मार्फत 50 रुपियाँ गर्नेहरूको पनि नाम उच्चारण गर्न चाहन्छौँ। के छ उहाँहरूले कति गर्नु भएको छ यो घर निर्माण गर्नको लागि सहयोग?
अब उहाँहरूले व्यक्तिगत नाम दिनुभएको छैन, जस्तो टोटल सङ्कलित रकम दिनुभएको छ, उहाँहरूको समेत दिनुभएको हो कि दाताबाट उठाएर दिनुभएको उहाँ
जोड्दैछु म पुनः वाइबासँग।
र अनलाइन खबर
दैनिक
दैनिक। धन्यवाद।
के छ अङ्कल, अब हाम्रो कामहरू अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। हामी अब मङ्सिर 12 गते हस्तान्तरण गर्दैछौँ।
हजुर,
यहाँ बाहिर हामीले थोरै भिडियोहरू हेऱ्यौँ गरेका छौँ कि सामानहरू खरिदको बारेमा के छ, कति रकम जतिको सामान खरिद गर्नु भएको छ, सामान टन्नै छ, के
त्यताको नाप अनुसार काट्नु पर्छ। तपाईँ कस्तो हुन्छ भने यता पल्टाउनु भएको भए चाहिँ यसको
यो अहिले यकिन
छ?
लाइन हुन्छ क्या, यसको लाइन अनुसार काट्न सजिलो हुन्छ क्या।
गर्न सकिँदैन, अब बल्ल बल्ल अब चारतिर जुटाउँदैछु अनि अब कुदाकुदी गर्दाखेरि अहिले यकिन भन्न
हजुर हजुर
हुँदैन र तपाईँले अब
सकिन्न,
हजुर
यो गर्नु भने सिधा लाइन, यो लाइन त देखिन्छ नि त माथितिर,
किनभने होइन अब बिल काउन्ट गरेर मात्रै हुन्छ।
हजुर
त्यसकारण अब हतार हतार चाहिँ यो रातभरि लाएर सेटिङ गर्नुपर्ने, हिजो रातभरि लाएर विवेक भाइले
ए हजुर
घस्रिन्छ नि त।
बिजुली सेटिङ गरिदिनु भयो भने अब दिनभरि दायाँ बायाँ कुद्दा कुद्दै यसरी अब निमन्त्रणा गर्नु पनि अब भ्याइएको छैन, कोही फोन मार्फत कोही मिडिया मार्फतै गर्दैछौँ।
यसो गर्दा नि यो बेचेर काट्दा पनि हुन्छ लाइन।
हजुर हजुर
र सम्पूर्ण यो मिडिया हेर्ने कर्मीहरूलाई र दर्शकहरूलाई पर्सि
मङ्सिर 12 गते।
मङ्सिर 12 गते पर्सिको दिन 2:30 बजी चाहिँ भित्र्याउने लगन छ अरे र 10 बजीदेखि हाम्रो कार्यक्रम हुन्छ र सम्पूर्णलाई उपस्थित हुन चाहिँ अनुरोध गर्छु।
हजुर वाइबा सर, एउटा कुरा के कुरा अहिले मिडियामा आएको छ भने जस्तो टङ्कजीले आज लाइभ मार्फत एउटा कुरा भन्नुभएको छ, जो अशोक दर्जीलाई पनि आफूसँगै लिएर भन्दै हुनुहुन्थ्यो, भुइँकटरको घरबाट घरको हस्तान्तरण कार्यक्रममा हामीलाई निम्तो छैन र हामी त्यहाँ जाँदैनौँ भन्ने कुराको लाइभ गरिराख्नु भएको थियो होइन।
हजुर हजुर हजुर।
र अशोक दर्जीले पनि भन्दै हुनुहुन्थ्यो भुइँकटर भाइलाई बधाई छ भुइँकटरलाई, तर हामीलाई कुनै निम्तो भएन। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, हामीले निम्तो चाहिँ अब फोन मार्फत गऱ्यौँ, उहाँको भाइले रिसिभ गर्नुभएको थियो उहाँको फोन नम्बर होइन। आज पनि मैले मेसेज पठाएको छु र फेरि फोन गर्दाखेरि अब रिसिभ भएन कि कति कारण हो, उहाँहरू बिजी के होला होइन।
हजुर हजुर हजुर।
र पटक पटक भिडियो मार्फत टङ्क भाइ र अशोक भाइलाई चाहिँ अतिथिको लागि हामीले निमन्त्रणा गरेका छौँ र फेरि पनि यही मिडिया मार्फत भाइहरूलाई भुइँकटरे घर हस्तान्तरण हुँदाखेरि चाहिँ पर्सि 12 गते यहाँ आएर शोभा बढाइदिनु हुन भनेर अनुरोध गर्दछौँ। हामीले कुनै चिठी कसैले केही पनि लेखेनौँ, भ्याएनौँ पनि र मिडिया मार्फत चाहिँ सबैले आह्वान गऱ्यौँ। अब कसैलाई फोन मार्फत त्यसो हुँदाखेरि उहाँलाई हामीले स्पेसल चिठी लेख्न सकेनौँ। त्यो हुँदाखेरि यहाँहरूले अब अन्यत्र नसोचिकन एउटा भुइँकटरे भाइ अशोक दर्जीको साथी हो, मित्रता कायमै रहोस् भनेर चाहिँ सोचेर यहाँहरूले उपस्थित भइदिनु भए धेरै राम्रो।
टङ्कजीले
मलाई त्यस्तै लाग्छ।
टङ्कजीले भन्दै हुनुहुन्थ्यो हामीलाई कुनै फोन कल अहिलेसम्म आएको छैन, अशोक भाइलाई पनि फोन कल आएको छैन, तसर्थ हामी नबोलाएको ठाउँमा कसरी जाने भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो।
होइन होइन होइन, अब हामीले पटक पटक मिडियामा बोलाएका छौँ हो, हामीले फोन गर्दा रिसिभ भएन। अशोक भाइको फोन नम्बर त के हो, कति छ के छ त्यो मलाई थाहा भएन। जो कि मलाई जहाँसम्म थाहा छ कि अशोक भाइ चाहिँ टङ्क भाइसँगै सम्पर्कमा हुनुहुन्छ, उहाँको अन्डरमा हुनुहुँदाखेरि टङ्क भाइलाई मैले फोन गरेँ, उहाँको भाइले रिसिभ गर्नुभएको थियो, लु यस्तो यस्तो कुरा है भनिदिनु त एकचोटि कल गरिदिनु भन्नु लगाइदिनु भाइलाई भनेको थिएँ। तर उहाँहरूले अब के कसो गर्नुभयो, स्पेसल हामीले चिठी चाहिँ कसैलाई लेखेका छैनौँ, त्यो हुँदाखेरि फोन मार्फत र मिडिया मार्फत आह्वान गरे हो।
गणेश।
हाम्रो प्रमुख अतिथिमा यहाँ दमक नगरपालिका मेयर साहब आउँदै हुनुहुन्छ भन्ने सुनेका छौँ। उहाँलाई चिठी छ कि फोन मार्फतै गर्नु भएको छ कि?
होइन, उहाँलाई चाहिँ एउटा चिठी हामी भोलि बिहान बनाएर जान्छौँ, उहाँको लागि मात्रै, अरूको लागि त अब मौखिकै हुनुभयो, एकचोटि भेट्न जान्छौँ।
हजुर हजुर। उहाँ विशेष स्थानीय निकायको एउटा।
स्थानीय सरकार हुनुहुँदाखेरि उहाँ एउटा कुनै जिम्मेवारी पदमा हुनुहुन्छ र
हजुर। ठिकै छ। अब अङ्कल, अब लगभग लगभग सबै कुरा घरहरू फिनिस गरिसक्नु भएको रहेछ, सकिसक्नु भएको रहेछ।
हजुर।
अब यो हाम्रो भुइँकटरे भाइको यो काम सकिएपछि के छ अङ्कलको नयाँ योजनाहरू के छन्, कसरी अब गर्दै हुनुहुन्छ तपाईँ त?
नयाँ योजना भनेको चाहिँ हिजो अस्ति भर्खरै दुईवटा प्रोजेक्टको जिम्मेवारी दिनुभएको छ स्थानीय हाम्रो उर्लाबारीका वार्ड तथा नगरले 400 मिटर कालोपत्र गर्ने हिर्कुटी मार्गमा,
उतै तान्नुपर्छ होला हौ। त्यति मात्रै होइन हौ विजयजी, त्यति मात्रै छैन हौ त्यहाँ, अलि गलत भयो होला हौ
हजुर
अनि अर्को साथै एउटा अपाङ्ग मैत्रीपूर्ण आधुनिक सार्वजनिक टोयलेट उर्लाबारी चोकमा बनाउने निर्णय भएर त्यसमा पनि संयोजक बनाइदिनु भएको छ।
नापाइ। त्यति मात्रै होइन, नाप्नु कहाँ त्यति मात्रै हुन्छ एउटा रुममा? अनि 9 5 होला नि। एकचोटि कहाँ 9 5 त्यहाँ नापेँ
हजुर।
त्यो हुँदाखेरि पक्कै पनि अब यो सकेर त्यतातिर लाग्नु पर्ला।
अनि अब पछिको यो काम सिद्धिएपछिको त भनिहाल्नुभयो, जुन हजुरले त युट्युब च्यानल यो कार्यव्यस्तताले गर्दाखेरि हेर्न पनि भ्याउनु भएको छैन होला, त्यहाँ धेरै कमेन्टहरू लगभग 1000-1500 माथि कमेन्टहरू र भ्युज मात्रै पनि 40-50 हजार गइसकेको छ। जुन हाम्रो टङ्कजीले मलाई केही खबर छैन र अशोक दर्जीलाई पनि भाइ तिमीलाई केही फोन छ भनेर सोधिरहँदा के अशोक दर्जीले, हजुरलाई थाहा छ अशोक दर्जीले मोबाइल बोक्नु भएको छ, टङ्कजीले दिनुभएको छ उहाँलाई मोबाइल बोक्नु?
अब यो कुरो चाहिँ मलाई थाहा छैन होइन, अब अशोक भाइले बोक्नु भएको छ कि छैन, तर मलाई जहाँसम्म छ कि अशोक भाइ चाहिँ हाम्रो टङ्क भाइसँगै हुनुहुन्छ, उहाँकै अन्डरमा
हजुर।
त्यो त के प्लम्बर प्लम्बर
हुनुहुँदाखेरि स्पेसली अशोक भाइको टेलिफोन नम्बर मसँग छैन। टङ्क भाइलाई गर्दाखेरि उहाँको भाइ कुन चाहिँ भाइले उठाइदिनु भएको थियो, अनि यस्तो बिजी हुनुहुन्छ भनेर उठाइदिनु भएको थियो, ल है यस्तो यस्तो खबर छ, यस्तो निमन्त्रणा छ सुनाइदिनु, नत्र भने एकचोटि कल ब्याक गरिदिनु भनेर मैले भन्या हो होइन।
गणेश ऊ आयो, ऊ आयो कमल
छैन त
अब भाइले उहाँलाई सुनाउनु भयो भएन अलग कुरो, यदि सुनाउनु भएको छैन भने पनि हामीले पत्र सत्र केही पनि कसैलाई पत्रचार गरेका छैनौँ।
आएन, त्यो नम्बर दिनु त अनि यो चाहिँ कसले बनाएको?
यही मिडिया मार्फत, अब फोन मार्फत त हाम्रो कन्ट्याक्ट हुन सकेन, यही मिडिया मार्फत चाहिँ
यो चाहिँ कसले ल्याएको?
58 4 21
उहाँलाई अशोक भाइ र टङ्क भाइलाई निमन्त्रणा दिन चाहन्छु।
4 21
यही मिडिया मार्फत हामीले
58 4 21
हजुर,
निमन्त्रणा फेरि पुनः हामीले दोहोऱ्यायौँ उहाँलाई।
4 21
धेरै पटक हामीले मिडियामा भनिसकेका छौँ, पक्कै पनि टङ्क भाइले हेर्नुहुन्छ होला, किनभने उहाँ त मिडियाकर्मी हो, उहाँ आफै युट्युब चलाउनुहुन्छ।
87 723 723
87 नहोस् न त्यो।
हजुर।
त्यो हुँदाखेरि पक्कै पनि यो सन्देश, यो निमन्त्रणा चाहिँ स्वीकार दिनु होला भन्ने हाम्रो अनुरोध हो।
होइन, हो यसरी रगडिन्छ भनेर क्या मैले उठाएर
धन्यवाद। हामीलाई त्यो विषयमा जुन कुरा उहाँले युट्युबमा बोल्नुभयो त्यो विषयमा हामीलाई कुनै
अनि उता तान्दा भयो नि त।
त्यही त, अलि यसलाई उठाएर यता राखौँ न, उता तानिन्छ क्या।
टिकट टिप्पणी अहिले हाम्रो लागि छैन।
होइन, उहाँहरूले के भन्नुहुन्छ के गर्नुहुन्छ, उहाँको अब फुर्सद छ के छ, यो हाम्रो फुर्सद छैन, रातो दिन कुदिएको छ।
घुँडाले
अहिले पनि अब हिजो पनि 11 बजी हामी गयौँ होइन, यी आज पनि यो सबै सेट गर्दाखेरि 11-12 पक्कै पनि बज्छ होला।
हजुर।
भोलि फेरि कार्यक्रमको लागि तयारी गर्नु छ, हिसाब किताबको तयारी
काका यही लाइन
अब त्यो कसले बनाएको?
गर्नु छ। त्यसो गर्दाखेरि मैले उहाँहरूको टिका टिप्पणी।